सुदन गुरुङलाई देख्दा भावुक बनिन् जेन्जी सहितकी आमा रचना खतिवडा। उनी भन्छिन्, अन्तिम सास रहन्जेल छोराहरूलाई न्याय दिलाउन लागि पर्छु। दर्शकबिन, भाद्र 23 गतेको जेन्जी आन्दोलनमा शहीद भएका काभ्रेका 23 वर्षीय रसिक खतिवडाकी आमा रचना खतिवडा यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेकी छन्। उनी जेन्जी घाइते तथा शहीद परिवारको पहिलो सांसद हुन्। हिजो मङ्गलबार भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको नवनिर्वाचित सांसदहरूको प्रशिक्षण कार्यक्रममा सुदन गुरुङलाई देख्ने बित्तिकै उनी भावुक बनेकी थिइन्। छोरा भन्दै सुदनलाई अँगालेको दृश्यले हलमा सबैलाई भावुक बनाएको थियो। छोरा रसिकको मृत्युको पीडा बोकेकी रचनाले सदनमा शहीद परिवार र घाइतेहरूको आवाज उठाउने दृढता व्यक्त गरेकी छन्। उनले न्यायका लागि निरन्तर सङ्घर्ष गर्ने बताउँदै संसदमा शहीद परिवारको मुद्दा प्राथमिकतामा राख्नुपर्ने समेत माग गरेकी छन्। रचना खतिवडाको राजनीतिक यात्रा सफल बनोस्, बधाईसँगै शुभकामना। अन्तत बन्यो कृष्णा बस्नेतको 25 वर्षको उमेरमा जन्मदर्ता, आज नागरिकता पाउँदै।
यो जन्मदर्ता सचिवज्यूले प्रदान गरिदिन आग्रह गर्छु। ल बधाई छ भाइ। यो नागरिकताको सिफारिस फेरि अध्यक्षज्यूले गरिदिनु पर्ने हुन्छ।
दर्शकबिन, 25 वर्षसम्म परिचयविहीन जीवन बिताइरहेका कृष्णा बस्नेतले अन्तत समाजसेवी सञ्चारकर्मी अर्जुन भुसालको पहलसँगै काभ्रे पनौती नगरपालिका 6 का जनप्रतिनिधिको संरक्षणमा नागरिकता पाउने भएका छन्। कृष्णा सानै उमेरमा परिवारले बेवारिसी अवस्थामा काभ्रेमा छोडिएको अवस्थामा भेटिएका थिए। उनी 25 वर्षदेखि काभ्रेको पनौतीमा बस्दै आएका छन्। अर्जुन भुसालले उनको परिवार खोज्न हर कोसिस गरिरहेका छन्। अथक प्रयासपछि पनि परिवार भेटाउन नसकेपछि उनले कृष्णा बसेको सोही ठाउँबाट परिचय बनाउने निर्णयमा पुगेका हुन्। कृष्णाले सोही ठाउँमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। उनले विवाह गरेर छोरालाई समेत जन्म दिएका छन्, तर आफ्नो परिचय नबन्दा उनी निकै ठुलो समस्यामा परेका थिए।